हामी मत्स्य पोखरी सङ्खुवासभा जिल्लाको यो पर्यटकीय स्थल अत्यन्त रमणीय स्थलमा आइपुगेको छौँ। मत्स्य पोखरी भन्ने ठाउँमा छौँ हामी अहिले। हाम्रो टिम यता आज योजना हेर्ने क्रममा, प्रोजेक्ट हेर्ने क्रममा हामी आइपुगेका छौँ। हाम्रो मत्स्य पोखरी गाडी पनि छ, हामी सँगसँगै गाडीमा छौँ, भिजिट गर्दै आयौँ। ल यहाँ कुलानन्द इन्जिनियर साहब पनि यहाँ हुनुहुन्छ, मत्स्य पोखरीमा हुनुहुन्छ, उहाँ एकदम व्यस्त हुनुहुन्छ। कल आयो। यहाँ अत्यन्त रमणीय ठाउँ छ, हेर्नुहोस् मत्स्य पोखरीको। यहाँको विशेषता के छ भने यहाँ माछा धेरै छ यो पोखरीमा। यहाँ माछा चाहिँ कसैले पनि मारेर खान ओर्न मिल्दैन यो ठाउँको, र अत्यन्त सौन्दर्य रमणीय ठाउँमा आइपुगेका छौँ हामी। यहाँ हाम्रो साथीहरू अहिले अब माछा हेर्छौँ हामी। माछाको नि एकदम रमणीय दृश्य देखिन्छ यहाँ। माछा छ यहाँभित्र। ल बाटो यहाँ छ यसरी हामी बाटोलाई यो स्टेपिङ बाटो छ। यी मत्स्य पोखरीको बारेमा के के हो यहाँ लेखिएको छ। ल हामी यहाँ आइपुगेका छौँ। यो धाराहरू छ यसरी। ल यहाँ हेर्नुहोस्, यो माछा माछा छ यसभित्र यो पोखरीमा। ल यो मनोरम दृश्य छ यहाँ, अत्यन्त राम्रो दृश्य भएको छ। ल यहाँ हेर्नुहोस्, यहाँ माछा धेरै छ यहाँ। ल हेर्न सकिन्छ, यहाँ झुम गरेर म तपाईँहरूलाई देखाउँछु। यी माछा छ, यी माछै माछा छ यहाँ। यी माछाहरू हेर्नुहोस् यहाँ कति छ, यहाँ माछै माछा धेर भएको क्षेत्र। यहाँको विशेषता नै यो पोखरीको विशेषता नै त्यही हो, माछा यहाँ धेर छ। सबै मान्छे देख्दाखेरि चाहिँ माछाहरू आउँछन् यहाँ, झुम्म भएर आउँछ। मत्स्य पोखरीको विशेषता हो यो। यहाँ हेर्नुहोस्, यहाँ पुरै छ माछै माछा भएको क्षेत्र छ। यहाँ हेर्नुहोस्, यो माछा चाहिँ यहाँ देखिन्छ, हजुरहरूले देख्न पाउनुभयो। यो अत्यन्त राम्रो दृश्य छ माछाको। यहाँ अब हामी भुजा लगाएर भुजा लगाइसकेपछि यो पोखरीमा अझ माछाहरू दृश्यहरू हेर्न पाइन्छ। यो अत्यन्त पर्यटकीय स्थल नेपालको। र हाम्रो चिचिलाको अहिले सरहरू आइपुग्नु भएको छ यहाँ हेर्नुहोस् यहाँ।
परम्परा अनुसार चाहिँ यसरी माछालाई,
ल ल अब हामी माछा लगाएपछि अर्को भिडियो बनाउँछौँ। ल यी माछा कति आउँछ यहाँ त धेरै धेरै आउँछ यहाँ।
ल हेर्नुहोस् माछा कति आउँछ।
यहाँ हेर्नुहोस्, यहाँ चराचुरुङ्गी पनि छ। ए साथीहरूले माछा कति हेर्नुहुन्छ, ल हेर्नुहोस् यहाँ माछै माछा आउँछ यहाँ हेर्नुहोस्। यी माछालाई उहाँहरूले दिनुहुँदैछ, कुखुराहरूलाई माछा हेर्नुहोस् यहाँ कति छ कति छ।
ल कुखुराहरूलाई पनि, ल परेवालाई पनि, ल
एकदम मनोरम दृश्य, परेवा माछा यी सबै जीवहरू असला माछा छ यहाँ हेर्नुहोस् कति आयो, माछा धेरै छ यहाँ, पर्याप्त छ।
असला
ल सरहरू यहाँ हुनुहुन्छ। ल उहाँहरू सँगसँगै म पनि छु। यो दृश्य क्याप्चरिङ गर्ने काम म गर्दैछु। हाम्रा इन्जिनियर साहबहरू एकदम व्यस्त हुनुहुन्छ, यहाँ माछाले खुवाउनु हुँदैछ। ल हस् त धन्यवाद। तपाईँहरू पनि एकचोटि अवश्य आउनुहोला। यो चिचिला गाउँपालिकामा पर्दछ, इस्ट नेपालको सबैभन्दा सौन्दर्य स्थल हो यो। र सङ्खुवासभा जिल्लाको पनि अत्यन्त सौन्दर्य र पर्यटकीय स्थलले एकदम प्रख्यात भएको ठाउँ मत्स्य पोखरी हो यो।
कति खाने।